नाचगान गर्न किन हो लजाउने, किन हो लजाउने, बहिनी गाउने दिदीले बजाउने, माया जाल बुन्छु म।
किन हो लजाउने दिदी चाहिँ बजाउने माया झिमझिम
झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
आऊ क्याने नाच। ओ हजुरको त यही मादल बजाएरै लपरे अरे नि हो,
होइन।
होइन?
नै।
के आम्दानी भनेको त्यही कृषिमा उसमा गाई बाख्राहरू पाल्ने त्यही रहेछ होइन?
हजुर
बाँदर लाग्छ कि लाग्दैन?
लाग्छ।
कस्ता खालका बाँदर आउँछन्?
सेम तपाईँ जस्तो बोल्न नमिल्ने।
गरेर छोड्नुभयो भने त प्लास्टर गरेर छोड्यो। के घर यही बाटो हिँडेर जानुहुन्छ? ऊ जाँदाखेरि उतै पारीको बाटो?
हजुर त्यहीँदेखि हो।
ओहो, तपाईँको यहाँका तिनी पहरहरू, तिनी ऊहरू चट्टानहरू हेर्दा त यहाँ त त्यो के पुरानो धन लुकाएको होइन, त्यहाँभित्र त खजाना।
ए घर तारा बनायो झिमीले बनायो, झिमीले माया तारा नबनाऊ तिमीले कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि। 55।
कति हुनुभयो अहिले?
55 वर्ष। खै त कति भयो दाइ, मलाई त थाहा छैन।
तपाईँ त बोल्नुहुन्थेन पहिले त, अहिले त उल्टो उल्टो उत्तर दिनु त एकदम सिपालु हुनुहुँदैछ। त्यसो भए त अब तपाईँहरू नेता बन्नु पर्यो एकजना नेता हो यहाँ,
नेता बनेर के के फाइदा छ भन्ने न फाइदा भएछ।
नेता बनेर आफ्नो आवाज राख्ने ठाउँमा, त्यसपछि यहाँ बाटोघाटोको समस्याहरू, तपाईँहरूले त एक दिन आउँछन् होला नेताहरू अनि कुरा राख्नुहुन्छ, अर्को दिन बिर्सिहाल्छन्।
हजुर
डेली राख्नु पर्यो तपाईँहरूले कुरा।
दर्शकवृन्द नमस्कार, म भुवन थापा। अहिले हामी घोराईको पनि यो गुरौबाट बोलिरहेका छौँ। घोराई महानगरपालिका वडा नम्बर 12 12मा पर्ने गुरौ गाउँमा आइपुगेका छौँ। आज यहाँबाट अत्यन्तै रमाइलो भिडियो तपाईँमा सम्प्रेषण गर्दैछौँ। विशेष गरी देखिरहनु भएको छ, सुन्दरी सुन्दरी हुनुहुन्छ यतापट्टि, निकै नै प्रतिभाको खानी एकजना बहिनी बिचमा बस्नु भएको छ। उहाँको अगाडि मादल पनि छ। विशेष गरी त पुरुष साथीहरूले धेरैजसो मादल बजाएको धेरैले याद छ, तर महिलाहरूले मादल बजाएको हाम्रो गाउँघरमा अलिकति कम पनि देख्छौँ। अत्यन्तै राम्रो प्रतिभा छ उहाँसँग, गीत गाउन सक्ने क्षमता सँगसँगै कलात्मक ढङ्गले आफ्नो कलालाई प्रस्तुत गर्ने त्यो खालको क्षमता छ भनिसके पछाडि हामी उहाँसँग जोडिएर कुराहरू गर्दैछौँ। मादलको तालमा हामी गीत पनि सुन्नेछौँ। सँगसँगै यतापट्टि उहाँको साथी हुनुहुन्छ, उतापट्टि ठ्याक्कै फेस मिल्ने दिदी पनि हुनुहुन्छ, उतापट्टि सायद भतिज होइन त। आज यही अन्तर्गत रहेर कुराहरू गर्नेछौँ। आजको भिडियो हेरिसके पछाडि तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। तपाईँहरू तिनैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब अलिकति परिचयबाटै जाउँ है, किनभने तिनैजना एउटै घरको दिदीबहिनी जस्तै हुनुहुन्छ, एकै फेस पनि मिल्दो मिल्दो रहेछ होइन त। बहिनीबाटै जाउँ, के नाम हजुरको?
हजुर नमस्कार, मेरो नाम हरिकला घरती मगर, ठेगाना घोराई उपमहानगरपालिका 12 गुरौमा पर्छ।
तपाईँले मादल बजाउने भएर मादलवाली भनेर पनि चिन्छन् होइन त?
हजुर हजुर
त्यसो भन्दा चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ होइन त?
हजुर
यतापट्टि उहाँकै साथी हो क्या?
हजुर नमस्कार, मेरो नाम मिना घरती।
के हो तपाईँको नाम? हो,
हजुर।
अलि लजाउनु भएको छ नि तपाईँ, हो नि?
हजुर।
उतापट्टि हुनुहुन्छ, हजुरको चाहिँ के हो नि नाम?
मेरो नाम तुलसी घरती।
तपाईँ त बहिनीको दिदी पनि हुनुहुन्छ।
हजुर।
हजुरहरूलाई यसो हेर्दाखेरि झट्ट फेस पनि मिल्ने, जुम्लिया हो क्या हो भनेर भन्नुहुन्छ कि नै?
भन्नुहुन्छ।
भन्नुहुन्छ होइन त?
हजुर।
ल, आज कस्तो लागिरहेछ त हजुरलाई दिदी सँगसँगै साथी सँगसँगै बसेर तपाईँले आफ्नो प्रस्तुति पनि दिँदै हुनुहुन्छ, केही कलाहरू पनि देखाउँदै हुनुहुन्छ?
हजुर एकदमै खुसी लागेको छ।
मादलै एकपटक बजाएर एउटा गीत पनि यसो गला हजुरहरूले जोडिदिइहाल्नुहुन्छ होइन, म पनि जोडिहाल्छु। एउटा बजाएर गाउन सकिन्छ कि सकिन्न?
हजुर सकिन्छ, राम्रो नहोला तैपनि बजाउने कोसिस गर्छु।
ल, पहिलो प्रस्तुति सुन्छौँ, त्यसपछि रमाइलो कुराहरू गर्नेछौँ। यो
ए घर तारा बनायो झिमीले
अर्को जस्तो एउटा टुक्का निकै मिठो पो सुनियो गीत गाउँदा त झन्।
हुन्छ। घर काले दिएनन् बस्न नि, दिएनन् बस्न नि, त्रिशुलीमा सकिन खस्न नि फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मयाउनु पर्ला नि।
तपाईँलाई नि यसरी मादल बजाउने यो सिक्नुपर्छ, मादल बजाउनुपर्छ भन्ने चाहिँ त्यो सानैदेखि सोच आएर हो अथवा बजाउँदा बजाउँदै सिक्नुभयो अथवा यहाँ पुरुष साथीहरूको यो मादल बजाउने साथी नै नभएर हजुरले सिक्नु परेको हो, के हो?
म चाहिँ पहिल्यैदेखि घरमा दाइले अनि बुवाले सबैले बजाउनुहुन्छ, त्यही भएर त्यहीदेखि बजाउँदा बजाउँदै सिकेको।
अनि सिकिसके पछाडि जब तपाईँले यस्तै नाचगानमा पहिलोपटक मादल बजाउनु भयो त्यति बेला चाहिँ के भन्नुहुन्थ्यो जो नाचमा आउनुभएकाहरूले?
हजुर, राम्रो छ भन्नुहुन्थ्यो। अनि पहिला पहिला सुरु सुरुमा त खासै बजाउन पनि नसक्ने, अनि अलिअलि नाच्नुहुन्थ्यो पहिला पहिला सुरु सुरुमा, अनि पछि पछि चाहिँ नाच्नुहुन्छ अहिले चाहिँ।
भनेपछि पहिले पहिले अनौठो पनि मान्नुहुन्थ्यो।
हजुर, एकदमै अनौठो मान्नुहुन्थ्यो देखेपछि।
ठ्याक्कै नाचगान हुँदाखेरि जब मादल बजाउनु भयो त्यति बेला चाहिँ देख्नेहरू अथवा नाचो हेर्न आएकाहरू के भन्नुहुन्थ्यो? मादल त प्रायः जसो पुरुषले बजाउनुहुन्छ होइन, तपाईँले यसरी नाचगानमा पनि बजाउँथे भन्नुभयो, कस्तो मान्नुहुन्थ्यो उहाँहरूले?
हजुर हजुर, उहाँहरू चाहिँ अचम्मै पर्नुहुन्थ्यो पहिला पनि। अहिले त सबै प्रायः जस्तो चिनिसक्नु भएको छ बजाउँछ भनेर। पहिला पहिला सुरु सुरुमा चाहिँ बजाउँदाखेरि हेरेको हेरै हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ तपाईँले के लाग्थ्यो, किन अनौठो माने होला म मेरो कला देखा भन्ने लाग्थेन?
हजुर, लाग्थ्यो। अनि मलाई चाहिँ अब सिम्पल लाग्छ नि त, अब त्यो धेरै नबजाउन सके पनि अलिअलि बजाए पनि त्यस्तो ऊ लाग्दैन, त्यही भएर कति हेरेको होला भन्ने जस्तो लाग्थ्यो।
पछि पछि चाहिँ उहाँहरू बानी पनि पर्नुभयो। अब त नाचोमा जाँदाखेरि तपाईँले हो बजाउनु पर्यो है भनेर तपाईँले भन्नुहुन्छ कि भन्नुहुन्न अरूले?
भन्नुहुन्छ। अहिले त यताउता हिँड्दाखेरि पनि बजाउनु पर्छ, अघि बढ्नुपर्छ भन्नुहुन्छ सबैले।
भनेपछि यो सिप सिकेर साह्रै दुःख पाइयो, नाच्ने बेला नि मादल बजाइ पठाउँछन् भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ त धेरै बजाउन परे चाहिँ लाग्छ, तर कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्दैन। अब अलिअलि बजाउन परे त त्यस्तो लाग्दैन। कहिले चाहिँ गाउँमा अब दाइहरू कोही पनि नभए बेला एक्लै बजाउन परे चाहिँ अलिक गाह्रै पर्छ। अब सबैजना नाच्न खोजिरहनु भएको हुन्छ, तर मादल बजाउँदा चाहिँ हात पनि दुखिहाल्छ बजाउँदा बजाउँदै। त्यति बेला चाहिँ यो गाह्रै रहेछ भन्ने लाग्छ, नत्र भने त बजाउन मन लाग्छ।
तपाईँको यो गुरौ गाउँमा झन्डै 52-55 घरहरू छ भन्ने हामीले बुझ्यौँ होइन? यहाँ चाहिँ कतिजनाले मादल बजाउन सक्नुहुन्छ पुरुष साथी, थाहा छ?
हजुर, यहाँ चाहिँ पुरुषमा चाहिँ 3-4 जना जति हुनुहुन्छ होला।
ए हुन चाहिँ हुनुहुन्छ होइन त।
हजुर हुनुहुन्छ।
भनेपछि उहाँहरू नभएको बेलामा पनि यसरी मादल बजाउने मान्छेको अभाव चाहिँ हुने रहेनछ।
हजुर, भए पनि अब उहाँहरू चाहिँ प्रायः जस्तो घरमा बस्नुहुन्न, गइहाल्नुहुन्छ उता परदेशतिर। त्यही भएर अब घरमा चाहिँ दिदी भएको बेला दिदी र मैले दुई बहिनीले बजाउँछौँ।
ए उहाँले पनि बजाउनुहुन्छ?
हजुर
आमामामा, त्यही भएर हो रहेछ अगाडि त्यही मादल बोकेर आउनुभएको थियो उहाँ पनि।
हजुर हजुर
अब के गर्ने, अब पुरुष साथीहरू परदेश जाँदा तपाईँले बजाइरहनु भएको छ, अब तपाईँ पनि यो जन्मघर छोडेर पढाइ घरमा घरबार जम्न जानुपर्ने होला होइन?
हजुर हजुर,
त्यो हुँदा त खल्लो हुने रहेछ।
आउने बजाउन।
बजाउन चाहिँ टुप्लुकै जहाँबाट भए पनि आइहाल्ने होइन त।
हजुर, आइहाल्यो नि। हजुर
यतापट्टि मिना भनेको तपाईँहरू साथी हो,
हजुर।
हजुर।
जस्तो अब उहाँले मादल बजाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ बजाउन आउँछ कि आउँदैन?
नै आउँदैन हजुर।
आउँदैन। नाच हेर्न जाँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँलाई चाहिँ धेरैले?
धेरैले राम्रो बजाउनुहुन्छ, उहाँलाई नि बजाउनु दिनुपर्छ भन्नुहुन्छ।
हो, भनेपछि तपाईँ चाहिँ नाच्नुहुन्छ होला, साथीले चाहिँ बजाउनुहुन्छ हल्का हल्का।
हजुर। हल्का हल्का। हजुर।
नाचो हेर्छौँ है अहिले फेरि हल्का हल्का भनेपछि ननचाएर छोड्दै छोड्दै आउने।
नाचगान गर्न किन होला जाउने, किन होला जाउने, बहिनी गाउने दिदीले बजाउने, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
किन होला जाउने दिदी चाहिँ बजाउने माया झिमझिम आऊ क्याने नाच। भनेपछि तपाईँले चाहिँ कसरी सिक्नुभयो मादल बजाउन?
मैले नि सानैदेखि सिकेको हो,
कसरी यो बजाउनु पर्छ भन्ने हो अथवा रहरै रहरमा सिक्नुभएको?
रहरै रहरमा सिकेको हो।
रहरै रहरमा। हजुरको त यही मादल बजाएरै लपरे अरे नि हो
होइन
होइन?
नै।
अब त अलिकति उमेर बढ्दै पनि गयो होइन।
हजुर, नाच्न गाउन त्यस्तै हो।
उतातिर हेर्नु।
बहिनीलाई अब आफूले यसरी कलात्मक ढङ्गले अगाडि बढ्दै गर्दा स्वर पनि मिठो रहेछ बहिनीको होइन।
हजुर,
अब आफू त अहिले बच्चा बच्ची पनि भइसके, बुढेसकाल लाग्यो भन्ने होला, तर बहिनीको प्रतिभा अगाडि बढे हुन्थ्यो भन्ने त्यो लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ, राम्रो राम्रो भए हुन्थ्यो, सबैले चिने राम्रो हुन्थ्यो लाग्छ।
के के सोच्नुहुन्छ भन्नु त? भनेर के गर्ने, हुने रहेनछ नि अहिले अहिलेमा बिस्तारै हुँदैछ।
त्यही त, अब हुँदै हुँदैछ। हजुर,
धेरैले चिन्नु भएको छ नि त पछिल्लो चरण त अहिले।
अहिले धेरैले चिन्नु भएको छ अहिले।
मादलवाली भन्छन् तपाईँको बहिनीलाई, के लाग्छ त्यस्तो भन्दा है?
हजुर, खुसी लाग्छ। हजुर, मादल अलिकति दिदी हुनु पाइएको छ।
मादलवालीले मादलवालीको दिदी भन्छन्।
हजुर,
कति बहिनी हजुरहरू? बहिनी हजुरहरू चाहिँ उताबाट सोधौँ।
हाम्रो चाहिँ दुई बहिनी।
दुई बहिनी होइन?
हजुर, दिदी र म मात्रै।
ए भनेपछि एउटै घरका दुई बहिनी उस्तै उस्तै स्वभावका हिसाबले पनि सिप पनि एउटै एउटै हो रहेछ फेरि
हजुर, सेम छ हाम्रो त सबै।
है। बिहे मात्र ढिलो चाँडो हो होइन त?
हजुर, बिहे मात्रै फरक छ, अरू त सबै सेम हो। भयो काम।
बहिनीले स्वर पनि राम्रो लाग्यो, त्यही भएर एउटा गीत सुनौ, त्यसपछि फेरि अरू कुराहरू गरौँला है त।
हजुर, हस्। को को कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। कोइलीको भाका, कोइलीको भाका, सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। हजुर, धन्यवाद।
किन रोएको मिना?
छैन।
रोए जस्तो लाग्यो मलाई त होइन नि? स्वर पनि मिठो रहेछ होइन त?
हजुर।
तपाईँका केही सपनाहरू थिए, केही लक्ष्यहरू थिए हुन्छ नि त, मतलब स्वर पनि राम्रै छ, मादल बजाउने।